बैंकहरुले ब्याज बढाएर जसरी निक्षेप आकर्षण गरिरहेका छन्, यो गर्न पर्ने स्थिति छैन भन्ने चाहिँ तपाईहरुको बुझाइ हो।
यो चाहिँ ठिक होइन।
यसलाई चाहिँ क्लियर गरौँ।
होइन, बजारमा जति पैसा छ तपाईँले आखिरमा ब्याज थपेर पनि पाउने त्यही पैसा हो बाबा। खालि एक ब्याङ्कको अर्को ब्याङ्कले बढी पाउला, अर्कोले अलि बढी कम पाउला।
ओके,
यो हेल्दी कम्पिटिसन होइन।
यो चाहिँ गर्नु जरुरी थिएन अहिले।
यसले के गर्छ भने हाम्रो प्रोडक्टिभ सेक्टरलाई तपाईँ किल गर्छ, यसले जलविद्युत सेक्टरलाई टोटल खतम गरिदिन्छ। किनभने अहिले नै हामीलाई कम्पिटिसन गर्न यति धेरै गाह्रो छ होइन। हाम्रो एक्सपोर्टहरू घटेको अवस्था छ, हाम्रो उत्पादनभन्दा तपाईँको आयात चाहिँ सस्तो परिरहेको अवस्थामा यदि हाम्रो अहिलेको ब्याज दर बढ्यो भने के होला त?
हस् जनक सर, तपाईँको पनि बुझाइ त्यही नै हो होइन? अहिले चाहिँ ब्याजदर बढाएर निक्षेप आकर्षण गर्नुपर्ने स्थिति चाहिँ थिएन भन्ने नै हो।
केही ठाउँमा इन्टरभेन्सन गर्न सकिन्छ ब्याज दरको लागि, होइन? त्यो भनेको जस्तो मैले अघि पनि
यसलाई सर्टकटमा छोटो मात्रै उत्तर दिनु, छोटो मात्रै उत्तर।
एउटा सङ्केत दिएको थिएँ।
मैले चाहिँ लिक्विडिटीको बारेमा मात्रै फोकस भएँ, ब्याजदरको बारेमा फेरि छलफल गरौँ, मैले छोएको छैन भन्नु।
अहिले चाहिँ होइन भन्न सक्नुहुन्छ, यसलाई टुङ्गाउँ न, यसलाई क्लियर गरौँ।
मलाई लागेको।
यहाँ बाहिर प्रश्न के उठेको छ भने ब्याज बढाएर चाहिँ निक्षेप आकर्षण गरिरहेछन् बैंकहरूले, चाहिँ यो स्थिति होइन, बैंकहरूले मुनाफाका लागि चाहिँ यो गरिरहेका छन्। तपाईँले पनि भन्नुभएको छ लिक्विडिटी क्रन्च होइन भन्दै हुनुहुन्छ, क्रेडिट क्रन्चको नजिक नजिक छौँ भन्दै हुनुहुन्छ, ब्याङ्कमाथि प्रश्न उठ्यो कि त्यही भएर यसलाई क्लियर गरौँ भनेर चाहिँ
यसको लागि दीर्घकालीन रूपमा दुई तिनवटा कुराहरू गर्नुपर्छ जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, यसमा चाहिँ करेक्सन गर्नुपर्ने कुरो निक्षेपको ब्याज बढाएर प्रफिट बढ्ने कुरो होइन, कस्ट लागत बढ्ने कुरो हो।
सुनिल सर, त्यसलाई कर्जातिर बढाइदिनु होला।